सडक विभागले पप्पु कन्स्ट्रक्सनले बनाएको काठमाडौँको कालीमाटी टेकु जोड्ने पुल सञ्चालनमा रोक लगाएको छ। परामर्शदाताको सुझाव विपरीत ठेकेदार कम्पनी पप्पु कन्स्ट्रक्सनले निर्माणमा चरम लापरवाही गरेको र जुनसुकै बेला दुर्घटना निम्तिन सक्ने भन्दै पुल सञ्चालनमा रोक लगाएको हो।
निर्माण सम्पन्न भएपछि पुलमा सवारी साधन ओहोर दोहोर गर्नुपर्ने हो, तर कालीमाटी टेकु जोड्ने यो पुलको मुखमा तारबार गरेर सवारी साधन आवागमनमा रोक लगाइएको छ। 62 मिटर लम्बाइको पुल संघीय समाजवादी फोरमका सांसद हरिनारायण रौनियारको पप्पु कन्स्ट्रक्सनले बनाएको हो। प्राविधिक हिसाबले अत्यन्तै कमजोर देखिएकाले सरकारले नै पुल सञ्चालनमा बन्देज लगाएको हो। सडक विभागले महानगरीय ट्राफिक प्रहरी कार्यालयलाई पुल सञ्चालनमा नल्याउन पत्र पठाइसकेको छ।
पुलमा अब अलिकति गुणस्तरयुक्त काम नभएको भन्ने हामीले नि सुनेका छौँ, हैन। अब त्यसको लागि त्यही कारणले अहिले हामीले त्यो यातायात सञ्चालन नगरिराखेको अवस्था हो। अब त्यसमा चाहिँ अलिकति छानबिन गरेर के हो भनेर निर्णय गर्नुपर्ने अवस्था रहेको छ।
भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको तत्कालीन दिगो सहरी विकास आयोजनाले एसियाली विकास बैङ्कको ऋण सहयोगमा 20 करोड 13 लाख रुपैयाँमा पप्पु कन्स्ट्रक्सनलाई पुल निर्माणको जिम्मा दिएको थियो। 2074 मङ्सिरमा काम सक्ने गरी 2071 सालमा ठेक्का पाएको पप्पुले झन्डै एक वर्ष म्याद गुजारेर पुल बनायो। आयोजनाको निर्देशन र परामर्शदाताको सुझाव विपरीत न्यून गुणस्तरका डन्डी र तार प्रयोग गरी पप्पुले पुल बनाएको विभागको आरोप छ। निर्माणमा गम्भीर त्रुटि गरेकाले यसको पुनर्निर्माण पनि पप्पुबाटै गराइनुपर्ने विज्ञ बताउँछन्।
आफूलाई शक्तिशाली नभए यस्तो काम त गर्दैन। नोक्सान कसलाई छ यसले हेर्दाखेरि अब सरकारी कर्मचारीहरू त गइहाल्छन्, आखिर त्यसको आर्थिक नोक्सान त उसैलाई पर्छ। र त्यो सम्पूर्ण क्वालिटी क्वान्टिटी त्यसको चाहिँ ड्रइङ अनुसारको गर्नुपर्ने पूर्ण जिम्मेवारी चाहिँ ठेकेदारकै हो कि। अब यसमा चाहिँ अर्कोलाई जिम्मेवारी मान्न सके।
पप्पुले देशैभर कुल 18 अर्ब रुपैयाँभन्दा बढीको 5 किलोमिटर पुल निर्माणको ठेक्का पाएको छ। बलियो संयन्त्र भएको राजधानी जस्तो ठाउँमा त पप्पुले सरकारी आँखा छलेर पुल निर्माणमा गम्भीर त्रुटि गर्छ भने बाहिरी जिल्लामा उसका काम कस्ता होलान् सहजै अनुमान लगाउन सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र सञ्जय लुइटेलका साथमा सुविन्द्र श्रेष्ठ र युवराज आचार्य, काठमाडौँ।